हेलो।
जय मसीह सारा बहिनी।
जय मसीह।
ए, घरमा हुनुहुन्छ कि चर्च गइसक्नुभयो?
अब हिँड्नु लागेको त।
ए, आज 12 गते नि तपाईँको पो रहेछ हौ, मैले रुटिन दिएको छुइनँ रहेछु।
ए, हुन्छ नि।
सञ्चालन गर्छ होइन, मणित्राको बचपन त्यही भनेर नि अब अहिलेको अहिले भयो।
ल ल, हुन्छ नि।
ल।
कति टाइम लाग्छ अरे हौ?
ल ल, होइन, यहाँ रहेछ, नगरपालिका जानुपर्ने छ, ल राख्दै त्यतातिर अब जानु।
त्यहाँ उसकोमा निस्किँदै आउनु है, त्यहाँ लिएर आउनु चटपटे। आउनु भनेको।
कसकोमा?
त्यहाँ चटपटे लिएर आउनु भनेको।
ए, यहाँनिर सब्जी लिएर माग्ला नि त फेरि।
माग्यो भने भन्नु नि, किनेर ल्याएको भन्नु।
ए, ल ल ल, त्यसै भन्नुपर्छ। ल राख्दै आयो अब।
भन्नु त।
के नगर्नु कि के गर्नु? म यहाँ वडामा छु।
तपाईँको विचार, म केही भन्नेवाला छुइनँ।
सब्जी र यो दिइरहेको छ त्यो बुहारीले, लौका सब्जी।
ल्याउनु न त, दही किनेर ल्याउनु, सब्जी ल्याएको छ भने।
ल ल ल, त्यसो भए के अरे, यहाँ म वडामा कुरा गर्छु कि खुलेपछि, अनि लिएर आउँदा हुन्छ नि।
ल ल, अनि त्यो तपाईँ त्यो सतारलाई भेटायो?
भेटायो, त्यो भनेको छु, 8 गते हुन्छ भनेर भन्छ, 8 गते दिन्छु भन्छ।
8 गते भनेको कहिले हो?
यो जेठै हो, जेठै टाइम लगायो हामी, कतिखेर हुन्छ, यहाँ छिटो गरिरहेको छ भनेर भनेको थियो। 8 गतेतिर हुन्छ नि। उसको के अरे, यो के अरे, ऊ पनि दिनु अरे, त्यो लसुन केलाको त्यो नखाइकन अब त्यो लसुन ल्याइदिनु अरे, अनि पछि दिन्छ अरे। ल।
ल, छिटो गरेर आइज।
यहाँ 10 बजी खुल्छ अब अफिस। अब
10 बजीसम्म बसिराख्ने? कति बज्यो अहिले?
त्यसो भए आएर जाउँ त फेरि आउँ। ल ल, राख्नु त्यसो भए।
त्यति आउनु र जानु गर्नु, सक्दै आउनु काम।
ल ल ल ल, त्यही त अब सकेर आउने। ल ल।
ल।
हेलो।
के भयो कुरा?
मिलो आँटमा गर्ने भयो।
त्यो हो क्या, तिनीहरूले भन्दैमा मान्ने कुरा छैन नि त।
त्यो त त्यही हो नि। अनि यहाँ सुन न, त्यो पश्चिमपट्टि यो जुन यो सीमा बाङ्गो भएको भनेर भन्यो नि, यहाँ 33 फुट हुनु परेमा 16 दुना 25 फुट छ क्या। अनि यो के पाराको कुरा काम गरेको के यहाँ सीमा फेरि बाङ्गो भयो बाङ्गो भयो भनेर भन्छ है। अनि 33 फुट हुनु परेमा 25 फुट भएर देखाएको छ। अनि मलाई यहाँ फेरि यो बाङ्गो गरेको सीमा भनेर भनिरहेको थियो सायद। त्यसलाई यहाँ आएर अब नापेर देखाउनु होला नि कि के गर्नु?
ए छोड्दे, होस् होस्, छोड्दे, खिचोस् न त हौ, खिचोस्।
कस्तो पसिनाले मान्छे छ कि यो। ल ल ल
ल ल,
ल।
छिटो गरेर आऊ। अँ
हेलो, होइन नि,
अँ
भाइ कुरा गर्छु भनेर थियो कि,
अँ
कुरा गर न यहाँ त्यो जग्गाको बारेमा, त्यो अहिले गर्ने बारेमा। हजुर।
हजुर।
अनि म चाहिँ साथ दिने भनेको कसो होला हौ?
हुँदैन हौ भाइ, म त आठै लिने भन्दैछु।
मिलाउँ न त्यति, मैले नि गर्नुपर्छ। त्यो भाइलाई हेर्नु न, टाढोको भए पनि हुन्थ्यो त, नजिकै छ त। हजुर।
हजुर।
साथ दिन्छु नि त।
अब तपाईँले बाली अरू लाउन सक्नुहुन्छ।
अरू त लाउन सक्छु।
त्यस्तो हो नि त भाइ, म त अब दिइसकेपछि चाहिँ हस् धान मात्रै त पाउने हो।
अस्ति अनि बुढीको छोराले कति दियो?
बुढीको छोराले मैले 6 भनेको थिएँ, 5ले दियो।
अन्त म साथ दिन्छु भने होइन?
अँ।
साथले हुन्छ होइन?
होइन, आठैले।
भाइलाई पनि हेर्नु न हौ, दाजुले त हुन्छ भन्छ त, छैन है भनेको मैले।
राख्नु भन्दा पनि त्यही हो भाइ, मैले चाहिँ भनिसकेको कुरा क्लियर गरिसकेको हो मैले चाहिँ कुरा।
अन्त म साथ दिन्छु नि त भाउजू।
बरुभन्दा होस् है भाइ, म आफै गर्छु।
त्यस्तो
गर्नुहुन्छ भने आफूले गर्नु, नत्र भने होस् म आफै गर्छु।
कति छ त? त्यसो त गर्नु पर्ने नि अब। अनि साथ कति मात्र भनेर।
कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
म घरै छु त नि, कता किन उठेको?
दमकमा छु, दमक। कटे अहिले त दमक हौ।
ए, अनि किन कता उल्टा उल्टा गर्ने?
ल ल राखेँ।
कतिखेर आइपुगेछ? कतिखेर आइपुग्यो?
दमक आइपुगेँ भन्छु।
ल, किन उठेको अनि?
अँ, कहाँ हुनुहुन्छ हौ?
घरमा सिधै आएँ ल।
छिटो यहाँ पर्खिरहेको छु।
बसिरहेको छ, पछि बसिनु होइन?
अँ, आउनुभयो?
कहाँ हो, कता हो?
यता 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 दिना दिदीकोमा।
ए मान्छे, ल ल।
कहाँ हो कहाँ
म स्कुलबाट आइपुगेँ, आइज न हौ, गर्मी भइरहेछ, हिँड्नुलाई गाह्रो भइरहेछ।
आइपुग्यो?
अँ।
ल ल, चर्चमा आउँदै गर्नु नि।
ल ल, छिटो गर अझै।
हवस् हजुर मालिक साहब महाराज।
साग ल्याएको छु कि।
हवस् हजुर महाराज तपाईँ।
के भयो त?
कहाँ हुनुहुन्छ?
यहाँ म दोकान लगाएको हुँदैन भन्छ नि, अब के भन्नु हौ?
कस्तो हुँदैन अरे?
त्यो यो काम गरेर आएको छैन अरे।
काम गर्ने खालको छैन, बनाइदिए भन्नु न अनि।
भनेको त नि अब के
खाना तिरेको त गर्नु परेन।
यहाँ कुरा गर नि त नि।
दिनु। हेलो।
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 हजुर।
अँ, भन्नु त के भयो अरे?
त्यो टिउै काम दिँदैन, त्यो कागज जस्तो भएको छ टिउै, त्यो बिहान चालेको।
ट्यु कस्तो काम दिँदैन हौ? त्यो एक वर्ष पनि भएको छैन ट्यु फेरेको हामीले।
अब त्यो एक वर्ष त के त्यो लगाएको खिच्दा पनि जान्छ, तर त्यो तपाईँको टिउै त्यो कागज जस्तो पातलो न पातलो भएको छ।
पातलो भए पनि जे भए पनि फेरेको हामीले एक वर्ष पनि भएको छैन है, एक डेढ वर्ष थाम्छ ट्युले। त्यो के अरे, त्यो तपाईँले गरेको काममा चाहिँ अलिकति राम्ररी गरिदिनु न।
अँ।
पैसा भए त हामीले नि जानेकै थियो नि फेर्नु पर्ने नपर्ने त।
त्यसो चाहिँ नभनौँ न, त्यो तपाईँले गरेको काम भएन भनेर चाहिँ नभनौँ कि।
हजुर।
त्यो कामै दिँदैन, मैले बिहानै पनि भनेको।
त्यही त, त्यहीँनिर राम्ररी गरिदिनु न एकचोटि। दुई दुईचोटि अघि बिहानै मेरो बुढाले फर्काएर ल्यायो वापस।
लु हुँदैन त्यो अहिले। त्यो काम दिँदैन, काम दिने भए तपाईँलाई म किन त्यो फेर्नुपर्छ भन्थेँ र म।
त्यही त, एकचोटि त्यहीँनिर फेरि रिपेयरिङ गरिदिनु न एकचोटि।
लु मबाट चाहिँ हुँदैन अब, यो के अब चोकतिर पुऱ्याउनु पर्छ।
एकचोटि बनाइदिनु, त्यस पछाडि म सोच्छु के गर्नुपर्ने हो।
हुन्न हौ, तपाईँको त्यो जबरजस्ती त्यो पन्चा टाल्दै पैसा लिँदै त्यहाँ हुन्छ त त्यो।
अब के गर्नु त अनि तपाईँले गरेको ठाउँमा अब कहाँ अर्को अर्को ठाउँमा लगेर गर्नु त हामीले चाहिँ?
हजुर।
अर्को ठाउँमा लगेर गर्नुपर्ने त।
अब त्यो त तपाईँको विचार, त्यो काम दिँदैन भनेपछि त अब तपाईँको विचार, बनाउनु नबनाउनु।
त्यो राम्ररी बनाएर पठाइदिनु, त्यहाँ टालेर पठाइदिनु।
लु मबाट चाहिँ हुँदैन बाबा, त्यो ट्युबै काम दिँदैन।
त्यो काम दिन्छ कि दिँदैन मलाई थाहा छ कि, एकचोटि बनाएर चाहिँ पठाइदिनु न।
Hello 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 hello
hello.
Hello.
ल त्यहाँ टालेर आउनु, राख्नु।
अब हुँदैन।
हेलो,
कता हो अनि?
कहाँ हुनुहुन्छ तपाईँ चाहिँ?
अनि तारा दिदीसँग आउँछ होला भनेर भनेको सोचेको थिएँ, खोइ त अनि।
म हिँड्दै हिँड्दै आउँदैछु।
हिँड्दै हिँड्दै त्यहाँ भाइकोमा बसेको होला, त्यहाँ चर्चमा होला।
होइन हौ, हिँड्दैछु, बाटोमा छु।
के आवाज सुन्दैन त बाटोमा हिँडे जस्तो।
के अनि हिँड्दाखेरि के ठक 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 गर्दै हिँड्छ?
यसो गाडी साडीको यसो के आवाज आउँछ नि त। ऊ कराउँदैछ त्यो मान्छे।
सुने भन्दैछु। राख्नु राख्नु, यहाँ गर्मी भएर बसेको, चिया खाँदैछु।
ल ल छिटो गरेर आऊ, गर्मी चिया खाने त।
अब भरे आउँछु, 5 बजीतिर आउँछु।
अब यहाँ मलाई त भुलाइसक्यो।
ल राख्नु दाइ।
5 त बज्यो आँट्यो त, लु छिटो गरेर आज
कहाँ बस्नु आँट्यो? 4:30 हुन्छ र।
बज्यो आँट्यो,
ल राख्नु दाइ।
बज्यो आँट्यो, ल छिटो गरेर आउनु।
ल फोन गर्दा किन नउठाएको?
हेलो, के हो?
थपक्कनाले यहाँ आउनु लिन
आइआमा
अरे नानी, थपक्कनाले आउनु भन्दा आउनु है यहाँ थपक्क भन्दैछु नि। म चाहिँ घर थपक्क आउनु पर्यो भने फेरि अर्कै अवस्था हुन्छ। यहाँ
तारा दिदीसँग आउनु त नि।
थपक्क आउनु भनेपछि आउनु, भन्नु ओर्नु केही छैन, टक्क हिँडेछ है, थपक्क यहाँ आइज।
अब मैले कल गरेको थिएँ त, अनि
यहाँ थपक्कनाले आउनु भन्दैछु नि, धेरै उयो गर्ने काम छैन, बोलिराख्ने काम छैन। यहाँ घरमा यहाँ थपक्क चौकमा आइज।
कहाँ आइपुग्यो?
यहाँ कुर्लाबारी आइपुग्नु आँट्यो,
उतापट्टि कहाँ
आइपुग्नु आँट्यो भन्दैछु त।
बस्दैछौँ अब
ल
के हो?
किन के भयो?
पैसा लाग्न पर्यो नि झम्मै 14,170 रुपियाँ यहाँ वडामै।
अनि कहाँ
अनि वडामा लाग्ने भयो। ऊ दाजुलाई भन्दा चाहिँ अब दाजु दिन जानुहुन्छ, अनि अब आएपछि दिएपछि कहाँ भन्छ।
अनि उता लाग्दैन अरे, यहीँ लाग्छ अरे सबै।
अब यहाँ यति लागेको छ, उता कति लाग्छ अब वहीँ गएपछि थाहा हुन्छ उहाँको लागि कति लाग्ने भयो।
अनि कति कति हजार भनेर गरेको?
त्यो यहाँ गर्ने होइन नि त, बस यहाँबाट के अरे सिफारिस मात्रैको लागि त्यो लागेको हो, त्यत्रो गरेछ।
त्यस्तै हुन्छ अब, भनेको नसुनेपछि त्यसो के गरे? म त भनेको नसुन्ने मान्छेलाई किन भन्ने, त्यसो के गर बसिराख यहाँनिर बुढी रुँगेर बसिरहेको, मलाई रुँगेर
लु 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 भयो त्यसो भए अब कुरा नसुन्ने भने ल भयो, लु लु भयो, ल राख्ने भाइ।
मलाई नसुनाउनु ल भाइ, राख राख, मेरो टाउको अघि दुखिरहेको।
कहाँ आइपुग्यो? यो के अरे आउँदाखेरि ठिक्क यो मालपोत अगाडि भन्नु कि मालपोत कार्यालय अगाडि भन्नु कि? यो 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 नयाँ यो नापी कार्यालयको बाटोतिर भन्नु, त्यहाँ ठ्याक्क रोकिएपछि सिधै तल आएपछि त्यो पूर्वाञ्चल लेखापट्टि सेन्टर भन्छ,
गर्छु त म
त्यही हो।
कल गर्छु ल त्यहाँ पुगेपछि।
ल ल ल
तपाईँ
ल
ए
के गर्दैछ?
म सुतिरहेको छु।
अनि त्यहाँ त्यो बाटो खुला छ कि? त्यो बाटो खुला छ, यो त्यो पुणे दाइको कुरा गरेको अब एक दुई दिनमा भने गर्छु भनेर भन्दै थियो। अनि मैले भने बाटो कस्तो हेर नि भाइ भन्थ्यो, अब एक दुई दिनमा हो भने गऱ्यो भने त ठिकै छ भने त गर्छु भन्ने कुरो गरेको थियो। के एक दुई दिनमा गऱ्यो भने के गर्दैन हो कि के गर्ने हो?
म जान्दिनँ, म कसैलाई अराउँदिनँ पनि, मलाई पनि कसैले नअराओस्। I don't know what to do, what not to do.
आले मायाको धेरै धेरै कुरा नगर भन्नु छु।
मान्छे यो सही हो भरे आएर मलाई गनगन गर्नुहुन्छ, त्यही भएर म I don't know, I can not
ल ल ल भयो, त्यसो भए छोडिदिनु।
your decide. Okay bye. के हो मिस कल गर्ने?
होइन मिसाल गर्ने पैसा नभएर मैले मेसेज गरेको यहाँ सकेर। अनि सुन न,
ए हजुर,
मालदाहरूको यो के काम गर्ने भाइहरूले त के अरे बिउ राखिसकेको छ अस्तिको दिन। अनि त्यो माथिल्लो साइडपट्टि चाहिँ त्यो उनीहरूले राखेको माथिल्लो साइडपट्टि चाहिँ हामीले त्यहाँ राख्नु भनेको त्यो यसो पानी सानी अनि रहेछ, यसो खनेखन गरेको रहेछ।
अब त्यो त टाढो हुन्छ, यता अर्कोपट्टि त्यही लाइनमा एउटा पुरै गरा खाली गरेको रहेछ, यो मकै काटेर अनि आधा गरा जति बनाएको रहेछ, आधा गरा पनि अलिकति हामीले छोडेर उनीहरूले अरू बनाएको रहेछ। अनि अलिकति अनि के त्यही बनायो अलिकति त्यो माथिपट्टि त्यो माल्दैपट्टि त्यो छोडेर बनाएकोमा बनाउने कि यता तलतिरपट्टि बनाउने हो?
उनीहरूकैमै सबै सबै घन्ची लाउने हाम्रो।
सीमा साइडपट्टि उनीहरूकोमा बनाउनु, उनीहरूको हो नि त, यहाँ आइज न भोलि थाहा पाउँछ। त्यो बनाएको नि माथिपट्टि उनीहरूको।
हो, त्यही भएर म पनि जान्छु भनेको।
अनि कुरा गरेको त अब
त्यसो के गर्ने, म जान्दिनँ, केही जान्दिनँ म।
दुई तिन दिनमा भनेको नि,
दिमाग खराब, यहाँ मेरो पैसा सकियो, राखेको भाइ। एक रुपियाँ पैसा हालिदिनु, ब्यालेन्स कहिले भरिदिने होइन।
दुई तिन दिनमा। हेलो,
काम सुरु भयो? काम सुरु भयो भनेको।
मान्छे नआएको छैन, कति खान्छ मुन्डी चाहिँ माछाहरू कतिखेर बनाएर ल्याउँछ पनि।
अनि त्यसो घर जानु नि त, अनि आएन भने
खै आउँछ भने त अब खाना खाँदै गरौँ भनेर भन्छ। अब एकछिनमा पर्खिन्छ, आएन भने जाने हो, नत्र भने यहाँ यसो
गएर भन्नु बिहानै आएको भोक लाग्यो भन्नु, खाएर आउनु।
खाजा खाने के अरे खाजा खाने भन्दै थियो अघि, माछालाई खुवाउनु पर्छ भनेर पनि त्यो कुरा
बुढाले त्यस्तो कुरा गर्छ, बुढी त्यस्तो खालको रहेन रहेछ। भोक लाग्यो हो बाबुजू, के पाकेको छ भन्नु। लाज पचाएर बोल्नुपर्छ कहिले कहिले। बिहानै 6 बजी आएको भन्नु। चराहरू आएको थियो कि थिएन त्यहाँ बिउमा?
छैन, त्यति आउँदैन। यो माछालाई तलतिर यो नेवारको चाहिँ यो कुखुराहरू आउँदो रहेछ, त्यो माटोमा चरेर किराहरू खाने यहाँ चाहिँ त्यतातिर आउँदैन। त्यो अहिले कतिखेर आउँछ त्यो
ल बाई। एकछिनमा आउँछु भन्थ्यो, अघि फोन गर्छ, अब एकछिनमा फोन गर्छु।
बाबा भरेतिर नत्र भने कुरा गर्नु।
ल राख।
हेलो,
कहाँ हुनुहुन्छ बुढो?
कहाँ आउने, खेतमा नि यहाँ काम गर्दैछ। अब त्यो एउटा दुइटा
ए त्यो मिलाउनु बाँकी मैले हिजो भनेकोतिर मिलाउनु है मजाले।
भनेको अब के गर्नु,
कस्तो के गर्नु?
अब पछि मिल्छ आफै बसेर भनेर।
नाचिक्ने राँडीको छोराहरू कस्तो रहेछ हौ अनि। ल ल, अनि त्यहाँनिर त्यो हिजो झोला राखेकोतिर हेर्नु त, त्यहाँ बाल्टीको
ए भेटे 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 भेटे।
हो, त्यो लिएर आउनु।
अँ, झोला राखेको
ल ल, अनि खाजा खाजा
के मान्छे आयो?
छैन आएको, आउँछु भन्दैछ हौ, एकछिनमा गाडी लिएर आउँछ अरे।
ल ठिक छ। यहाँ पनि अब एउटा सक्ने बित्तिकै यहाँ जोताउने, यहाँ जोताउने बित्तिकै ल्याउने छोडिदिएको छु सकेकोमा चाहिँ।
ए ल ल ल, राखेँ बाई।
ल ल ल। हेलो,
के भयो?
के अरे यो मास्तिर माइलाहरूको कमाउने छ नि त्यो बहिनी, अनि उनीहरूले गर्ने भन्दैछ।
अँ
अब यो हामी यो निकालेको छु, निकालेपछि धेरै मल जल गर्नुपर्छ, अलिक खर्च हुन्छ जस्तो लागिरहेछ कि।
अँ
अनि उनीहरूलाई त्यो के लागिरहेछ कि के गर्ने हो गरौँ?
पर्दैन, होस् होस्, अब गर्ने भइसकेपछि किन दिनु?
अब यहाँ हेर न, बिउले यत्रो यो बिउ यो नै गर्नु गाह्रो परिरहेछ। पानी कहिले कहिले आउने हो, बिउ अघि त्यत्रो पानी हाल्दा पनि भिजेको छैन, सुकिसक्यो त्यो बिउ यो टुसाएको जरा।
जेसुकै गर्नु है, म केही भन्दिनँ, राखेँ।
अनि अब यो के अरे उयो पनि गर्नुपर्छ, के अरे यो डिएपी पनि हाल्नुपर्छ, युरिया हाल्नुपर्छ। अनि
जेसुकै गर, म केही भन्दिनँ।
गर्न सक्ने हो भने त गर, नत्र भने त के भन्नु मैले पनि।
खेती नगर्ने त्यसो भए होइन? त्यो घन्टी छरेको के गर्ने?
अब घर चाहिँ अब के भने उसले के भन्छ नि, अझै भनेर भन्दै त्यो बहिनी चाहिँ जति भयो त्यति भनेर भन्दै थियो धान चाहिँ।
त्यसो राखेको फोन सकियो मेरो पैसा।
अरू पनि होला, अरू पनि होला नि। हेलो,
कहाँ हुनुहुन्छ?
तल यहाँ खेल्नु थियो हौ, किन
सकिएन काम?
छैन? बाहिर एउटा गाडी बाँकी छ, एउटा आलो छ, एउटा अघि सकेन, टाटा टाटा छ, अनि लान्छ नि यो साथसाथै।
ए ल ल, अब भरे आउनु अनि कुरा गरौँला।
अनि सुन्न, के अरे अब दिने हो भने अहिले ट्र्याक्टर नचलाऊ भनेको, कहाँ पैसा फेरि कटाउनु, त्यही भएर भनेको।
ए ल ल, विचार गरेर दिनु नि।
त अनि दिने भए।
अनि अब के गर्नु अब त एक्लै फेरि यस्तो चढेर धान पैसा यसरी फेरि धेरै मल लगाउनुपर्छ, त्यो तिर युरिया लगाउनुपर्छ। अनि हामीले त्यो लगाइदिएको छौँ होइन, लगाइदिएपछि उनीहरूले जोत्छ, अब उनीहरूले हिसाब गर्छ।
यसपालि चाहिँ खेती गरौँ भनेको अब नगर्ने भए म त माइत गए भइहाल्यो नि। ल ल, नगर्ने भए नगरौँ न त, मम्मीले बोलाइ पनि रहेछ।
उतापट्टि। अनि त्यही त नि अब यो बिउ नै यस्तो भइसक्यो भने कस्तो भयो, अनि त्यो भएर भनेको कुरा गरिरहेको थियो नि गरेँ भनेर। अनि त्यो भएर अब यस्तो भइरहेको छ। अनि त्यो दाउरा काट्छु भनेर भन्थ्यो, माथि काटेको छ भनेर अब दिनु पर्ला छैन।
ल ल ल ल, विचार गर्नु तपाईँ।
ल ल ल। हेलो।
के गर्दै हुनुहुन्छ बुढा?
गाउँमै छु, यहाँ बाटोमा छु।
ए, पुग्नु भएको छैन?
छैन, त्यो दुईतिर एकदम खटारा खटारा कटिरहेछ।
ए ल ल।
र अब 15 मिनट आधा घन्टा पुग्छ।
ए ल ल ल।
के घरमै हो?
घरमा होइन, म त चर्चमै बसेँ।
ल।
हेलो, कहाँ हुनुहुन्छ?
हेलो।
कहाँ हुनुहुन्छ?
म घरमै छु त नि।
दमकमा छु, दमक कटे अहिले त दमक हौ।
ए, अनि किन उल्टा उल्टा गर्ने?
ल ल, राखेँ।
कति आइपुगेछ?
के गर्दैछ हौ? कहाँ छ?
मेडिकलमा।
भइसक्यो?
अब यहाँ मेडिकल के सर्टिफिकेटको लागि वेटिङ गर्दैछु।
कति टाइम लाग्छ?
है, लाइन गएको छ, अब खै टाइम लाग्छ भनेर भन्दै थियो भन्दै।
साइकल कहाँ राख्नु भएको छ?
गोपाल दाइकोमा।
ए, पैसा पाइछ, सपिङ गर्दै आउँ भनेर नि।
अब के अनि जाने हो त?
अनि सपिङ गर्नु परेन? किन गर्नु?
छिटो भयो भने आउने भनेको नि।
त छिटो गएर सपिङ गर्दै आइज। फोन गर मलाई त्यहाँ के के ल्याउनु भनेर। अब अहिले भन्यो भने बिर्सिहाल्छस् होला, दिमाग जति सबै मेरो त्यो पासीमा गएको छ।